नमस्ते। हाम्रो समूह हजुरहरूको भिडियोग्राफी गर्न आएको। कस्तो छ तयारी?
आज तयारी अब सकेसम्म राम्रै गरेका छौँ।
जित्ने भन्ने आशा। ल, शुभकामना छ अलरेडी।
फेरि पनि नमस्कार। फेरि पनि नमस्कार, ह्याप्पी तीज। मलाई पनि यस 18 नम्बर वडाले सम्झेर बोलाइदिनु भएकोमा 18 नम्बर वडाका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। माइती नभए पनि आज मैले यहाँ आएर तीज मनाउन पाएँ, म एकदमै खुसी छु। माइत गए जतिकै लाग्यो मलाई आज। आमा नहुँदा साँच्ची नै माइती नै हुँदैन। हामी नारीलाई आमा जस्तो ठुलो अरू केही पनि हुँदैन, माइती जस्तो ठुलो अरू केही पनि हुँदैन। त्यही पनि चाडबाडमा माइतीको आँगन नटेके खल्लो नै हुन्छ। सबैजनाले मलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी अर्को सालहरूमा पनि फेरि फेरि भेट्नेछौँ हामी, यहाँहरूको माया पाएदेखि फेरि भेट्नेछौँ भन्ने आशा राख्छु। र म आजको नम्बर सुनाउन जाँदैछु। कोहीले जितेको होला, कसैले हारेको होला, त्यसमा हार जित भन्दा पनि हामीले आज धेरै रमाइलो गऱ्यौँ भन्ने कुरा मनमा राख्यो भने त्यो हारेकोमा हारेको जस्तो लाग्दैन। यो कुनै हार जित होइन। हामीले नम्बर पनि थोरथोरैबाट एक नम्बर यस्तोबाट नै छुट्याएका छौँ सबैलाई। कसैको ताल बिग्रेको थियो, कसैको सुर बिग्रेको थियो, कसैको ग्रुप धेरै थियो र पनि गीतहरू कति राम्रो थियो हुँदाहुँदै पनि विषयवस्तुभन्दा बाहिर गइरहेको थियो। कतिको चाहिँ विषयवस्तुमै रहेर थियो भने कतिको विषयवस्तु हट्दा हट्दै लास्टमा समेटिएको पनि थियो। हामीले त्यो सबैलाई हेर्नुपर्ने हुन्छ, किनभनेदेखि आज यो त गालबारा काम हो एउटा त पक्कै पनि कति नआउनेहरूले हामीलाई गाली त पक्कै नै गर्छ, त्यो मलाई थाहा छ। हामी धेरै ठाउँमा गइसकेका छौँ, अस्ति भर्खर पनि त्यहाँ गयौँ 19मा। त्यसैले अब फेरि 21 गते पनि जाँदैछौँ पार्वतीपुर। आज मलाई अलिक सन्चो पनि छैन, किनभने म हस्पिटल बसेर आएको 2 दिन, मेरो सासु आमा बिरामी हुनुहुन्छ, म फेरि हस्पिटलै दौडिनु पनि, त्यही भएर मैले हतार आएँ। अब नाच्दै हुनुहुन्थ्यो यहाँहरू, त्यसको लागि क्षमा चाहन्छु। सान्त्वनाबाट सुरु गर्छु ल। आजको सान्त्वना तिनवटा छुट्याएको रहेछ, त्यसमा एकदमै खुसी छु म। हामीलाई एकदम गाह्रो हुन्छ सान्त्वना धेरै छुट्याएन भने, कति राम्रो हुँदाहुँदै पनि हामीले समेट्न पाउँदैनौँ। त्यसैले आजको सान्त्वनाबाट सुरु गर्छु म। सान्त्वना भएको हुनुहुन्छ नारायणी आमा समूह।
सान्त्वना पुरस्कार जित्न सफल हुनुभएको छ नारायणी आमा समूह। कृपया जोरदार तालीले सम्मान गरौँ नारायणी आमा समूहलाई। कृपया स्टेजमा आमन्त्रण गर्दछु उहाँहरूको समूहलाई। नारायणी आमा समूहको दिदीबहिनीहरू कृपया स्टेजमा आइपुग्नुहोला। धेरै धेरै धन्यवाद आज यो प्रस्तुति दिनुभयो तपाईँहरूले र यो प्रतियोगितामा सहभागिता जनाउनु नै तपाईँहरूको लागि ठुलो कुरा र हाम्रो लागि भने एकदमै उहाँले यति राम्रो समूह प्रतिनिधित्व छ, सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ।
ल सान्त्वनामा तिनजनामै सान्त्वना
धेरै धेरै बधाई छ सहरी क्लिनिक आमा समूहलाई।
अर्को सान्त्वना हुन सफल हुनुभएको छ संरक्षण आमा समूह।
संरक्षण आमा समूह, धेरै ज्ञापन गरौँ संरक्षण आमा समूह भरतपुर 18लाई।
संरक्षण आमा समूह भरतपुर 18।
अब पालो रहेको छ फर्स्ट सेकेन्ड थर्डको।
जनशक्ति आमा समूहलाई उहाँले तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। जनशक्ति आमा समूह भरतपुर 18लाई धेरै धेरै बधाई छ। कृपया जोरदार तालीले सम्मानसँगै बधाई ज्ञापन गरौँ जनशक्ति आमा समूहलाई।
समूहलाई। उद्घोष हामी गर्दैछौँ। तपाईँहरूले केही अड्कल गर्नुभएको छ? सबैलाई हामी प्रतियोगितामा आइसकेपछि म हुन्छु भनेर सबैलाई नै लाग्छ होइन? जति पनि हुनुहुन्छ धेरै धेरै शुभकामना फेरि पनि समूहलाई। अब पालो भएको छ द्वितीय स्थान हासिल गर्न सफल हुने आमा समूहको नाम हामी उद्घोष गर्दैछौँ।
युनिक आमा समूह।
युनिक आमा समूह, धेरै धेरै बधाई छ युनिक आमा समूहलाई। दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। युनिक आमा समूहलाई धेरै धेरै बधाई छ। कृपया जोरदार तालीले स्वागतसँगै बधाई ज्ञापन गरौँ युनिक आमा समूहलाई। धेरै धेरै बधाई छ। कृपया जोरदार तालीले बधाई ज्ञापन गरौँ दुध पोखरी समूह आमा समूहलाई। सँगै हामीले आजको यस कार्यक्रममा निर्णायक मण्डलमा रहनुहुने हाम्रो आदरणीय व्यक्तित्वहरूलाई पनि विदाई गर्नुपर्छ। त्यही भएर एकदमै निर्णायक मण्डलमा बस्नुहुने सम्पूर्ण दुवैजना निर्णायकज्यूहरूलाई पनि हामी सम्मान गर्छौँ। यति बेला दुध पोखरी आमा समूह आमन्त्रण गर्दछु आयोजक साथीहरूलाई, किनभने अब हामी बिस्तारै आज प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार सफल हात पार्न सफल हुनुहुने सम्पूर्ण हाम्रो आमा समूहहरूलाई पनि बिस्तारै आमन्त्रण गर्दछु र नाम सुनिसकेपछि पक्कै पनि उहाँहरू एकदमै कौतूहलताका साथ यो मञ्चमा उपस्थित हुनुहुन्छ नै र उहाँहरूलाई पनि यो पुरस्कारसँगै प्रमाणपत्र ग्रहणको लागि आग्रह गर्छु र।
यति बेला